लामो समयदेखि निष्क्रिय देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकाएक सक्रिय बनेको छ। विशेष गरी जेठ महिनामा अख्तियारले 2 दर्जन भन्दा बढी अनियमितता र भ्रष्टाचारका घटनामा निगरानी बढाएको छ। अख्तियारले 1 दर्जन भन्दा बढी ठूला भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दायर गरेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेपछि तरङ्ग पैदा भएको छ। नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि मुद्दा दायर भएपछि अख्तियारको यस कदमलाई ऐतिहासिक र साहसिक प्रयासका रूपमा लिइएको छ।
नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुन्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, पहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ। यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
माधव कुमार नेपालको प्रधानमन्त्री कालमा पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा किन्ने विशेष छुट दिएको विषयलाई अख्तियारले भ्रष्टाचारको रूपमा व्याख्या गर्दै मुद्दा दायर गरेको हो। अख्तियारले नेपालसहित 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 70 लाख रुपैयाँ बिगो माग गरेको छ। माधव नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि अब अन्य पूर्व प्रधानमन्त्रीहरूमाथि लागेका आरोपका बारेमा अनुसन्धान गर्ने बाटो खुलेको छ। पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार गरेको दाबीसहित अदालतमा मुद्दा दायर भएपछि अब अन्य दलबाट प्रधानमन्त्री बनेका र शक्तिशाली व्यक्तिहरू समेत अनुसन्धानमा तानिने खतरा बढेको छ।
अहिले एउटा पार्टीको पूर्ण बहुमत छैन, विभिन्न दलहरू मिलेर सरकार चलाइरहेको हो। त्यो सरकार चलाउने दलको बिचको रसायन पनि कति बेरसम्म टिक्ने हो ठेगान छैन। र विपक्षीलाई दमन गर्छु भन्ने कसले त भन्दा नेतृत्व गर्नेले, प्रधानमन्त्रीले, प्रधानमन्त्रीको दलले नै विपक्षीलाई दमन गर्दै हिँड्छु भनेर अलि दिनपछि प्रधानमन्त्रीको दल नै प्रतिपक्षमा जाने पनि सम्भावना छ। यी सबै घटनाक्रमले विपक्षीलाई सिद्ध्याएर म चाहिँ बलियो हुन्छु भन्ने कल्पना गरे भए त्यो चाहिँ व्यर्थको कुरा हुन्छ। तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारबाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, नभए ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि क्यान्टोनमेन्ट रकम हिनामिना गरेको आरोप छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुढी गण्डकी जलविद्युत आयोजनामा 3 अर्ब भ्रष्टाचार गरेको आरोप छ। केपी ओली र पुष्पकमल दाहालले समेत बुढी गण्डकी जलविद्युत आयोजनामा 3-3 अर्ब भ्रष्टाचार गरेको प्रमाण आफूसँग भएको दावी गरेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई स्वयंले पनि बालुवाटार स्थित ललित निवासको सरकारी जग्गा हिनामिना गरेको आरोप छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि सर्प पालनमा भ्रष्टाचार गरेको आरोप छ। तर यी सबै आरोप सत्ता समीकरण फेरिएसँगै सामसुम हुने गरेका छन्। पूर्व प्रधानमन्त्रीहरूका विरुद्धमा यतिका धेरै आरोपहरू सार्वजनिक हुँदा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। लोकतन्त्र र गणतन्त्रका हिमायती मानिएका उनीहरूको जीवनशैलीमाथि प्रश्न उठिरहेका बेला कतिपयले प्रमाण दिँदा समेत सरकारवाला निकायले चासो दिएको थिएन। अख्तियारले विगतमा नीतिगत निर्णय भन्दै तामेलीमा राखिएका फाइल पुनः खोलेर प्रधानमन्त्री भइसकेको व्यक्तिले भ्रष्टाचार गरेको रहेछ भने ऊमाथि पनि अनुसन्धान हुन सक्ने भन्ने नजिर स्थापित गरिदिएको छ।